ओम ओम ये नमः। नाम सुनाएपछि
त्यति
बच्चालाई यतापट्टि फर्काएर राख्ने, तपाईँ दक्षिण फर्किनुहुन्न, यतै अलि यता फर्किनु।
यता
टोपी यसो खोल्नु पर्ने कि कान देखाउनु पर्ने हुन्छ फेरि।
ल ए हस्, श्रीलाई पठाइदिनु भन्नुपर्ने।
बच्चा त आमाभन्दा ठुलो खायो,
श्रीलाई
हजुर
आमाभन्दा पनि ठुलो खायो है। कति ठुलो,
ठुलो एकदमै
कति किलो जन्म्यो?
3 केजी 65।
ए
नानी त अनि 185 थिइन्, 3 केजी ठुलो नानी।
झन् ठुलो
अनि झन् ठुलो थिइन् नि ठुलो नानी त झन्।
कति ठुलो देखिएको है सानो
ठुलो नानीको चाहिँ पेटै ठुलो थियो क्या पुन्टीको।
लगभग लगभग तपाईँको 1.5-2 महिनाको जस्तो बच्चा देखिन्छ।
एकदम ठुलो जस्तो चाहिँ पनि हो।
वरुण देवताभ्यो नमो नमः। जल वरुण देवता जल वरुण यागच्छा देवता पूजन करोमि तावत शुक्र सुप्रसन्न
सो आज हाम्रो कान्छी छोरीको न्वारनको दिन। यो चाहिँ रङ्गोली, ए रङ्गमोली,
रङ्गवली भन्छ, रङ्ग ओ रङ्गवली भन्छ, देखिहाल्ने पनि भन्छ नेपालीमा।
रङ्ग ए यो चाहिँ के हो? यो हवन,
हवनको लागि दाउरा, हजुर समिधा भन्छ यसलाई।
हवन समिधा। यो चाहिँ के लेख्नु भएको बाजे नाम?
यो चाहिँ नाम हजुर।
ए ओके, हातमा यसरी पिपलको उसमा लेख्नुपर्छ है।
हजुर।
नाम के लेखेको?
नाम त भन्न हुन्न छोरी, भित्री नाम त भन्न हुन्न नि। You have to keep it secret, okay?
Om महापवित्र पवित्र वा सर्वमस्तः गतो विहास्मरे पुनरिकाक्ष सुबाह्य भ्यन्तर शुचि पुनातु। ओम महायस्ता गस्ता गतं पापं देहे तिष्ठति मां के प्रार्थना पञ्चगव्य दैनिक व्यञ्जनमा त्यसलाई यसो खानु होला।
खाने चलाएर खानुपर्छ यति
हजुर होइन यतिकै हो, थोरै यसो खानु, गौँथो हो यो।
गाउँ त
यो पानी यता राख्नु, यसो हातमा हाल्नु, आफूलाई त्यो पानी यसो छर्नु। ओम महामाधवाय नमः स्वाहा, केशवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा, गोविन्दाय नमः स्वाहा। असौ प्रसाल्याइति मन्त्रिणः। नन्दीवासी चोरी औँला प्रयोग नगर्नु, दाहिने औँलाले।
के
हौ महाजयदेवादेवटा नन्दीवा नभए अलिक साह्रो भएको जल राख्नु, अलिकति पानी राख्नु, त्यहाँ अलिक गिलो हुन्छ।
ठिकै छ,
जय देवादेवटा नन्दीवासी हौ उहाँलाई पनि औँठी दिन्छ
औँठी छ अरू पनि।
छ, मैले तिनवटा कि कतिवटा बनाएको जस्तो लाग्यो। यो यस्तो अहिले त्यहाँ भान्सातिर सबै ठाउँमा छुन गर्नुपर्ने हुन्छ अनि पहिले गोदान गरेपछि तपाईँको सहिलो होस् हुन्छ कि,
साइडमा है
नभए चाहिँ तपाईँको चाहिँ अलिक पछाडि हुन्थ्यो गोदान। अब त्यहाँ सबै छुन गरेर कता कता के हुन्छ नि तब आउने मान्छेहरूलाई पनि आफ्नो छोएर किन खानिदिनु होइन, त्यो गोदान गरेपछि एउटा उसले चाहिँ शुद्ध हुन्छ भनेर।
यसो हजुरले
औ महानमो ब्रह्मण्य देवाय गौ ब्राह्मणिता जगदिता कृष्णाय गोविन्दाय नमो नमः। हात धुनुहोस्,
यो पूजा राख्ने
तपाईँले त्यहाँ राख्नुहोस्, हात धुनुहोस्। सूर्य सम सकल जन्म लग्न कुण्डली सकल परिहरण आयु आरोग्य सूर्य धन धान्य विद्या फल प्राप्ति काम निमित्तक सूर्य सोम भौम बुध बृहस्पति दान पक्षार्थम तेन धातु तुभ्यं सम्रदे तस नमः। त्यही दुना राख्नुहोस्
ए माथि नि
हुन्छ। ल अब यसो जल त्यहीँ छोड्ने।
कुस्ने कुस्ने
ओम हरे नमः। सुरलोकनाथ भो अग्नय नमो नमः। हो हजुर।
ए माथि
ओम महाहिरण्यगर्भ समुद्र देवास्के अभिख्यापितेमा ओम याफला निराफलाय सबुषुणे बृहस्पति ओम गोन्द्रा ओम मोखदा सुमन्दिनः ज्योति चढाउनु भयो। ओम मोखदा सुमन्दिन सुमिन सारगे स्वयं ब्राह्मण राजन परियामसी गन्धधर सुप्रसन्न वर्धो भव। ओम षष्ठी कादेव्यै नमो नमः। गन्धर्वद्रास नित्य पुष्टग्रहण विश्वरे सर्वभूतानां। ओम हरे नमः। तपाईँ घन्टी बजाउनु अनि ऊ त्यो पहिला पूजा गर्नु भएको पात पिपलको पात दिनु पऱ्यो हजुर।
तलको
हजुर
यो तिनटै पात सिरानी मुनि राख्ने हो कि के हो?
हजुर
हो सिलानी मुनि।
पहिला।
तिमीसँग छ त पहिलाको नि
पहिलाको मैले कता बाँधेर राखेको थिएँ सिलानी मुनि
ओम हरे नमः। ओम स्वस्ति न।
हजुरलाई हो देउरे हातले बजाउने हो?
हजुर खाली हुँदा त दाहिनेले बजाउँदा नि हुन्छ।
ए
हरि ओम। हातमा केही छ फुल मात्रै छ भने पनि देब्रेले बजाउने हो।
ए
हरि ओम स्वस्ति न इन्द्रो वेदस्वाहा स्वस्ति न पुका विश्ववेदः स्वस्ति न तार्क्ष्यो हरिष्ट निमित्त घन्टी बजाएको चाहिँ बच्चा निदाएको हुन्छ होइन, बोलाइदिने हो क्या खास चाहिँ।
हात बजाउने पनि।
ए
निद्राको बेला त सुनाउनु भएन नि त, त्यही भएर यसो बोलाउनु चाहिँ बोलाउनु होइन, एकचोटि यसो बोलाइदिनु भइहाल्यो,
सानो ओइ
छोरी
भइगयो नि।
कुन्टु
लिसन बेबी लिसन, सुन त।
ओइ
हरि ओम हरि ओम दशदोम स्वस्ति न इन्द्रो बृहस्पतिः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न चार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
आइ कुकुने कुनो
बृहदश्वमरुत पृश्निमातरः सुवन्द्यमानो विदधि कुदिग्मः
सेकिदिएको
विश्व देवाः सागमन्य भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्वशेमहि देवहितं जदायु। मङ्गलं भगवान् विष्णुः मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रिं स्मरामि।
कहाँ खुने यार,
ओम कुलदेवता इष्टदेवता गृहवासु देवता गृहपञ्चदेवता आवास देवता धामी देवता अन्य अन्य देवता सहयोगार्थं काश्यप काश्यप सहगोत्रा भूमिका नाम्नी देवी बालिकाय दीर्घमायु भूयात।
उठ न हो। तिमीले कुश लगायौ?
लगाएर
ए यसो लगाउनु नि त। ल अर्को दिन त ल यो मैले नानीको हातमा दिएको है त, अर्को सेकेन्ड।
अब अर्को पात।
मस्त अघि सेकिदिएको मजाले।
हरि ओम ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्वशेमहि देवहितं जदायु। ॐ मङ्गलं भगवान् विष्णुः मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरे तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रिं स्मरामि। काश्यप समुद्रात्मतः भूमिका नाम्नी देवी बालिकाय दीर्घमायु भूयात।
बल्ल आँखा खोल्न खोल्न लाग्यो।
उठ है उठ बेबी, तिमीलाई उठाइरह हो, घन्टी बजाएको।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न पार्थो अरिष्टनेमि
सानो
हाँस्यो।
स्वस्ति न बृहस्पतिर्दधातु। ॐ मङ्गलं भगवान् विष्णुः मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ॐ तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रिं स्मरामि।
घाम परेन।
हरि समुद्रात्मा भूमिका नाम्नी देवी बालिका दीर्घमायु भूयात।
यो कुश
ओम महाश्री सती लक्ष्मी च पत्न्याः मौरात्रि पार्श्वे द्राण्डपश्रमतो स्वामिकाणां उमैकाणां सर्वलोकमयिकाणां सुस्वास्थ्ये कामये नित्यं जीवनोक्षसमितं दोषान् हरति देवा त्वं दीर्घं शतकं शतम्। ओम हरे नमः। ओम स्वस्ति इति प्रतिवचनं तत्सत् नमः। ल अब एउटा पुष्पाञ्जलि त
भयो। यो सबै पात मात्रै राख्ने कि कुश सबै राख्ने?
पात मात्रै राख्दा नि हुन्छ, अरू चाहिँ चोखो ठाउँमा सेलाउनु, जहाँ पायो त्यहीँ फाल्नु हुँदैन।
ए
ओम हरे नमः। ल पुष्पाञ्जलि त
सानो
कुश, एउटा कुश
हजुर एउटा कुश लिनु।
कुकुने
ओम महा
ऐया
यो पनि लिनुहोस्, एउटै हातमा दाहिने हातमा लिनुहोस्। ओम षण्डमर्क इति प्रजापति ऋषि चण्ड त्रिशूल छन्द षण्डमर्क देवता फलीकरण सरसवहोमी विनियोग। कुशको टुक्रा छोडिदिनुहोस् भुइँमा,
कहाँ भुइँमा यो चाहिँ समाति राख्ने।
त्यसलाई चाहिँ देब्रे हातमा लिनु। अब दाहिने हातले स्वाहा भन्दाखेरि अलिकति दिने है त। ओम षण्डा मर्का उपवीर षण्डा मर्का कुलमा अलुख अलुखलह अलिरूपजनो द्रोणांश च्यावनो नश्यन्ति स्वाहा।
के गर्ने डाइनीहरूले?
अलिकति त्यो दिनुहोस्, त्यो
के गर्ने यसले?
चढाउनु
यो
यहाँ अग्निमा चढाउनु,
स्वाहा
फेरि कुश लिनुहोस्। ओम इदम षण्डामर्का उपरियादि षण्डामर्काण अलिखन्न प्रजापति ऋषि तेर्सु अलि अलि खता देवता फलीकरण श्यामेश्वर सरसप होमे विनियोग छोडिदिनुहोस्। ओम अलिखण्डमेव किमनत वसति अर्क कुमिसत पात्र माणिनु गृहाणो तो मुख सर्पा रुच्यवनो नश्यन्ति स्वाहा दिनुहोस्।
स्वाहा
ल 22 पटक दिनुहोस्, सक्दिनँ
22 पटक यो
22 पटकमा सक्दिनँ,
सक्नुपर्ने।
22 पटकमा है।
यसरी।
यसरी गर्न, यसरी उता नगर,
हेरेँ बल्ल टुकुनु आइ आइ सानो मान्छे अबि
त्यसरी
बल्ल आँखा खुल्नुभयो।
यसरी गर्ने।
22 पटकमा सबै सकियो।
यो पात के गर्ने?
सानो
त्यो पात तुलसी पत्ता होला, के फरक पर्दैन त्यो।
यस्तो यस्तो फेरि टुट्याउ
अब यो पुरै खनाउन मिल्दैन,
पुरै खाने
यसरी खनाइन्छ। ल ल भयो। यो त हाल्ने होइन नि,
होइन, त्यसलाई हाल्नु हुँदैन। ल कुश लिनु। हरि ओम दश मध्ये पुरुषार्य सकल नाम अनुदानाम भयम मम भूमिका नाम्नी देवी बालिकाय नामकरण कर्म निमित्तका पुनः सरसब हवन पुनः हो त्यो होम भएपछि छोडिदिनुहोस्। यो तपाईँले
अहिले आएको यही हो।
यहाँ राख्नु। अब महा यहाँ राख्नु अनि फुल लिनुहोस्।
भलो भला।
भलायो भने चाहिँ यो अनि औ महामर्दानन्दिव अरतिं पृथिव्यां वैश्वानरं मृता जातमन्दिम कविगुण साम्राज्य जन्न पात्र तिथि जनयन्त देवाः स्वाहा।
मलाई के को दाउरा दिएको त?
यही हाल्ने फुल
हजुर भला आएको दाउराको
ल अब तपाईँले त्यसमा अलिकति पानी थप्नु पऱ्यो।
पाकेकोमै त्यस्तै पाकेको अझ छोइन्छ भने
यसमा।
हजुर,
ठुलो कोला फ्याँलियो
हो ल।
त्यो उसकै भाँडाको थप्नु न।
त्यो के को दाउरा त?
ल जानु अब उहाँ त्यो गोबरमा गएर पूजा गर्नुपर्छ,
यो लिएर सबै
उठ्देऊ तिमी, तिमी उठ्देऊ।
त्यो पनि लानु पऱ्यो। अरू त हामी दिउँला, तपाईँ जानु न,
नउठाउनु
म
तपाईँ जानु न, हामी दिउँला।
ल।
अनि पुन्टीले खुट्टाले पुटो पुटो टिप्ने
नउठाएर होला है दोकान।
बिरामी र सुत्केरी भन्ने मान्छेलाई धेरै सहजता हुन्छ नि। तपाईँ यता फर्केर होइन, यसो हल्का उता उता पूर्व जस्तो
पूर्व होइन,
यसरी नै
बरु त्यसरी हुन्छ, बरु त्यसरी पश्चिम फर्केर चाहिँ भइयो
पूर्व फर्किने
हुन्छ नि। उठ, अब तिमीले त्यहाँ कुचु कुचु गर्नुपर्छ। उठ
सबै
सूर्य होइन, त्यही भएर यति फर्क्यो नि त।
हो।
यसरी।
अँ
उहाँले
ल
हो त्यसरी।
अब त्यहाँलाई एउटा नैवेद्य ल्याइदिनु है त,
के गर्ने?
त्यहाँ चढाउने एउटा नैवेद्य के होला र।
फलफुल छ
ल अब त्यसमा पहिला उ त्यो जुनाको सुरुमा दिएको अर्घ छ नि, त्यो अर्घ त्यहाँ यसरी चढाउनु, त्यो हो, त्यो अलिकति चढाउनु, त्यो भाँडोले यसरी चढाइदिनु, त्यो भित्र अलिकति जम्नु
कुन चाहिँ अर्को यो?
यसरी दुइटा
पऱ्यो कि।
ल
औ महाये सूर्य सहस्रांशी द्युराशि जगतपति अनुकम्पयं भक्त्या घृणार्घं दिवाकरः अनेन मन्त्रेण श्री अर्घं दद्यात्।
खपिट गर्नु।
ल त्यहाँ पूजा गर्नु छ।
सानो
ओम हरे नमः। ओम घृणे सूर्याय नमः। हरि ओम बिभ्रण प्रियातु सौम्य मज्जाधन्य बताव विरुद्धं भातु दिमापद भूत पुरुष विराजे उदुतन जाते सन्देव महानिकेतन दृश्य विषय सूर्यं जन बाबुध्या सम्पूर्ण जयं तत्र दस्य दैव वद्य जुराज प्रभुरथेन सूर्य तथा मज्जा समजाते सम्रग्नता बेनजितं जीवना तप्रग्न पुरोजीवन तेज दाति परिगतं सर्विघ्न पितरन्त हर्जे दुनिमा शून्य शुभदस्या बेनासुरा
ए सुधीर सुधीर यस्तो
ज्ञानी मम वाच
साइलेन्स चलाउनु पर्छ, नभने त
धूपबत्ती गर्दा ओम घृणी सूर्य
हजुर
धुपबत्ती गर्ने अहिले अहिले
धूपबत्ती गरेपछि हो फुलाक्षता लिएर नमस्कार गर्नुहोला। ओम महापुरुषे नर वर्तमान निवेशन मृतम मर्त्यञ्च हिरण्य सविता रथेन दिव जाति भुवनानि पश्यान्न चढाइदिनुहोस्।
केसीमा राखेर
ल यो धुपबत्ती गर्नुहोस्, नैवेद्य चढाउनुहोस्, त्यहाँ एउटा भेटी चढाउनुहोस्, नमस्कार गरिदिनुहोस्।
लाइटर छ यो त।
लाइटर अब त्यो बच्चाको कपडा नि यसो खोलेर चलाउनु पर्ने हो कि हुन्छ?
यो एकछिन तल राख्दा हुन्छ।
हजुर हुन्छ। त्यहाँ एउटा यसो केमा राख्नु न, त्यो टपरतिर राख्नु न भए,
अब के गर्ने अङ्कल?
हजुर, ए यतातिर
त्यो टपरतिर राख्नु केही फरक पर्दैन। औ महा घन्टी बजाउनु पऱ्यो। ओम वनस्पति रसोभूतो गन्धायं गन्धोत्तमं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां चन्द्रमा
आउनु मान्छे सुधीर
घन्टी लिएको घन्टी
मनसो जातो दक्ष सूर्यो जातः सोत्ता प्राणाख्य मुखादजायत
त्यो पर्छ नि
सुरुमै ल्याउनु पर्छ नि।
अभ्यासिनन्तरिक्ष गोष्ठदेव समदतः पद्म्या
म त फेरि चुडाइ
देउरेले घन्टी बजाउने
भूमिर्विश्व श्रोता तथा लोका कल्पना धूपमाग्रभयामि दीपं दर्शयात्।
दाइले
ओम घृणी सूर्याय नमो नमः। ध्यानार्थे ध्यानं समर्पयामि। ल त्यसलाई राखिदिनु, त्यहाँ नैवेद्य चढाइदिनु, एउटा भेटी चढाइदिनु, त्यहाँ नराख्नु पोल्छ बच्चालाई, यहाँ अग्निमा हालिदिनु बरु।
ए
अहिले खुट्टा पाइताला गर्दैछु।
अब
त्यो नैवेद्य चढाइनु। अहिले त्यहाँ मैले तपाईँलाई एउटा पैसा दिएको थिएँ नि, त्यो पैसा नि त्यहीँ चढाइदिनु, त्यो एउटा फल पनि चढाइदिनु।
माथि राख्नु।
जता राखे नि हुन्छ, त्यहीँ छेउमा यसो मिलाएर राख्नु न भइहाल्छ।
यो
त्यहाँ नराख्नु, त्यहाँ त बच्चा जानुपर्ने हुन्छ,
त्यही भएर यहाँ खुट्टा फोहोर गरिदिन्छु।
यो के भन्छ यो
त्यसलाई यतै दिनु। या त्यो घन्टी यता राखिदिनु न। एउटा नैवेद्य चढाइदिनुहोस्, नमस्कार गरिदिनुहोस्। आदि देवो नमस्तभ्यो नमस्ते प्रसिद्ध भास्करम दिवाकरम नमस्तभ्यं प्रभाकरम नमस्ते तेज नमस्कारम समर्पयामि।
यता
ओम घृणे सूर्याय नमः।
अलि उता सरौँ न दाउरा सारे।
ल अब बच्चालाई लानु पऱ्यो त्यहाँ। अब यतापट्टि या दुईवटा जसले समाते नि हुन्छ, सके त अब आमाले गरे नसके
मैले समात्ने उसले ल अब
होइन मैले गरेँ
आमाले बोकेर हिँड्ने हो नि त बच्चा त। अब बच्चालाई उता फर्काउने अनि जानु।
यो यसरी
यो मैले
हो महामङ्गलम जानु।
त्यसो भए
अब त्यहाँबाट यसो गरेर दुईवटा एकै ठाउँमा जोडिएको छ,
ओइ कपालले भएन।
कपाल
बिस्तारै गर्नु है,
यो दुईवटा खुट्टा
तिम्रो पछाडि राख
जान नराख्नु।
होइन, दुईवटा खुट्टा एकै ठाउँमा है।
हो त्यहाँ। अब दाहिने खुट्टाको बुढी औँलाले गोबरमा छुनु। हो मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलाय
टाउको झ्याके झ्याकेले पनि रोस्ने
यहाँ त समात्नु।
पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
टाउकोलाई यसो गर्नु
ल
अलिकति पछाडि आउनु। अब फेरि त्यहाँ दुईवटा हात जोडेर सूर्यलाई नमस्कार गराइदिनु।
ल ल ल नमस्ते गर छोरी।
समात्नु है बिस्तारै।
ल कस्तो अप्ठ्यारो
ओम आदिदेव नमस्तभ्यो नमस्ते प्रसिद्ध भास्करम दिवाकरम नमस्तभ्यं प्रभाकरम नमस्ते तेजातम नमस्कारम सर्वं घृणे सूर्याय नमः।
छोडिदिनु न घाम नमस्ते
ल भयो हजुर।
मैले के अरे ल
ल बच्चालाई माथि लगेर सुताइदिनु।
तल काट
उता
अनि तपाईँ 5-7 मिनटपछि तल आउनु। यहाँ तपाईँले चरु हवन गरेपछि अनि तपाईँले पानी छुनु पऱ्यो। अनि त्यसपछि तपाईँले गएर अब खाना
कुच कुच ल्याऊ कुच ल्याऊ
ए
नाग देवता नाग नागिन देवता सरह गृहका नाग नागिन देवता सरह चढाइदिनुहोस्।
नाग भगवान्।
उता पश्चिमको कता भन्नुभयो? बाकेरा इति मन्त्रिणः। ओम हरे नमः इति मन्त्रिणः बरेर हुनु।
चाहिँ केही हुन्न कि पानी।
तपाईँको हकमा त तपाईँले त यहाँ अहिले मात्र भातै खायो भने हराउनु गर्न पाउनुहुन्छ।
ए
सुत्केरीलाई त्यस्तो दोष लाग्दैन नि त।
ए
तपाईँको त्यो औँठी खै त?
मम्मी आउनु न,
ठ्याक्कै भर्खर खानुभएछ।
खानु पनि बनाउनु पनि एकैचोटि हो कि ओम महाद्या ददामि समिदमग्नि व्रतपतित्वै व्रतञ्च श्रद्धाञ्च चो चो मयि धिन्ते त्वां दिशि त्वां स्वाहा।
चिया र बिस्कुट, चिया र बिस्कुट
थोरै एकपटक राखिदिनु। ओम यत्र ब्रह्मञ्च क्षेत्रञ्च समेत चरत सतलोकं पुरुषं प्रविद्रं यत्र देवा अग्नि स्वाहा। अर्को पटक। ओम यत्रञ्च वायुश्च समेत चरत सतलोकं पुरुषं प्रविद्रं यत्र क्षितिर्म विदते स्वाहा। सबै यो पनि सक्दिनँ, तपाईँ सक्दिनँ,
यस्तो गरौँ
पुरै खुवाइदिउँ कि
पुरै खडिदिनु।
यसो उता होइन,
त्यो बत्ती सबै बालिदिनु,
यो चाहिँ
त्यो बत्ती दुनाएको
यो
होइन, अर्को अर्को बाल्ने।
सबै हालिदिउँ।
बाल्ने बाल्ने लाइटर नै छ नि।
ल
यो दियो छ नि, अनि दियो नाम राखेको दियो।
हजुर हजुर
अब आज चाहिँ दिनभरि बल्नु पऱ्यो, भरे सुत्ने बेला तेल थपेर छोडिदिनु, आफ्नै हिसाबले बल्छ, आफ्नै हिसाबले जान्छ, त्यो कुरै भएन।
हजुर
त्यो थोरै माथि माथि चलाउनु पर्छ कि।
हस् हस्।
त्यो ठिकै छ। ओम त्यसलाई पूजा गर्ने।
तेल थप्नु
ओम चन्द्राधिदेव धरणि च विद्युधरणि तथैव च निराजनं समर्पयामि निराजनं प्रदर्शयामि एकेश्वर परमात्मने नमो नमः। ओम चन्द्राधिदेव धरणि च विद्युधरणि तथैव च निराजनं समर्पयामि निराजनं प्रदर्शयामि एकेश्वर परमात्मने नमो नमः। छुट्टै एउटा तामा कलश छ होला, नभए यसैमा गरे नि हुन्छ।
छ छ छ छ छ के
ल त्यसलाई यसो घन्टी बजाएर घुमाउनुहोस्। ओम महाश्री हरे नमः, ओम हरे नमः।
जानुहुन्छ मम्मी?
ल घन्टी बजाउनु, घुमाउनुहोस्।
जल छ।
ओम महाकर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे नमामि सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम आदिदेव लोकेश्वर प्रभात।
ए
जता राख्नु भयो एक ठाउँमा राखेर जल हातमा पानी लिएर घुमाउनुहोस् त्यसलाई, यो बत्तीलाई।
यो चाहिँ
नभए यो बालो माथि राख्नु नि, यहाँनिर अलिक फरक हो।
यहाँ
त्यो हातमा पानी लिएर घुमाउनुहोस्। हो महा त्यो कुसको भाँडो हो,
जल पुरै घुमाउने कि हातमा राखेर?
हातमा राखेर त्यो बत्तीलाई घुमाउनु पर्दैन।
कुस राख्नु पर्छ पर्दैन? ल
हो महायानी गाञ्च पापानी जन्मान्तर कृतानि च तानि सर्व नक्ष्यन्तु प्रदक्षिणां पदे पदे।
उनीहरू तल पो जानु।
ओम यानि गाञ्च पापानी जन्मान्तर कृतानि च तानि सर्व नक्ष्यन्तु प्रदक्षिणां पदे पदे।
तिनचोटि मात्रै।
ल तिनचोटि घुमाएपछि भयो। अब त्यहाँबाट सेकाइदिनुहोस्,
आँखा सबैले यहाँ यहाँ
हजुर
त्यो बत्ती सेकाइदिनुहोस्।
ल्याउँछु।
भन्नाले
यस्तो गरेर कुलदेवता, इष्टदेवता, यो अग्निलाई, सूर्यलाई, पृथ्वीलाई सबैलाई यसो सेकाइदिने, आफूले पनि सेक्ने।
ए ल ल ल उसले पनि होइन।
ल हो महातक चतुर् देवान हो, दुवैजनाले हो, बच्चालाई पनि सेकाउनु पर्यो।
ल
होम तक ल सेक्नु सेकाउनु। होम तक चतुर् देवान पश्चिम श्याम शारदा सुनाम श्रद्धम सदा च भूया च सदा सदा। ओम पाप होम पाप कर्मान पापात्मा पाप सम्भव। ए बिस्तारै गर्नु।
पुरै जल्ला जस्तो भइसक्यो त।
नभए अर्कोमा राखेर एउटा कचौरा केहीमा राख्नु है त्यहाँ। आसनम कुशको ढुक्रा पनि राख्नुहोस्। आसनम पाद्यम अर्घ्यम आचमनीयम जलतिल पनि राख्नु, फुलअक्षता पनि राख्नु। आसनम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धोदकम स्नानं समर्पयामि। ओम जलवरुण देवताभ्यो नमो नमः।
सुन्दर राईले हो कि होइन?
भद्रं सर्वभूतानां
तास खेलिरहेको होला।
यो पनि हाल्नु
तास खेलेर आएन। ओम हरे नमः। चढाउनु कुशको टुक्रा पनि चढ, माथि हेर्नु, माथि
ल
चढायो
माथि कुश पनि राख्नु,
कहाँ राख्ने यो?
माथि हो
त्यहाँ अग्निमा राख्नु। सकियो होइन। ओम जल वरुण देवताभ्यो नमो नमः। फुल अक्षता लिएर नमस्कार गर्नुहोस्।
ए वाह,
ओम महातत्व हेमी ब्राह्मण मानस केतोइक मानव आइति मानव अश्वरिक मानव विराम परे विश्वन्त सदामित्व हवामहे।
फुल दिनु
ओम जल वरुण देवताभ्यो नमः। गन्धपुष्पाक्षतां समर्पयामि। शेष लक्ष्मी च पद्मदोरा पार्श्वे नेत्रारूपस्नवतो स्थानी खानि मुम्मै खाणं सर्वलोकमै खाणं। ओम जलवरुण देवताभ्यो नमो नमः। चढाइदिनुहोस् हजुर। तपाईँले परेन, उहाँले मात्रै,
ए हो,
तपाईँले चाहिँ हुँदैन फेरि।
ए
ल त्यहाँको जल आफ्नो शिरमा छर्किनुहोस्। हो महामङ्गल
अब सुन है
होइन हो।
त्यो फुलले हो, पहिला आफूलाई छर्नु।
ए ए
हो मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरेकाक्ष मङ्गलाय तनो हरे। ओम जलवरुण देवताभ्यो नमो नमः। त्यसरी राख्नुहोस्। त्यो भाँडो उठाउनु
यो भाँडो
यो
होइन, उहाँले अलिकति यसो पानी यसो ढल्काएर उ गरेर दिनु न। ल भइगयो। ओम स्वस्ति इति प्रतिवचनं तसत्मा। यसलाई चोखो ठाउँमा तपाईँले सेलाइदिने,
कहाँ सेलाउने हुनाले
फुलको हाँडाको महातल सुन्तलाको हाँडा हाल्दै नि हुन्छ।
फुलको रुखतिर त्यतातिर यसो सेलाउने, नाग्ने ठाउँ हुँदैन, नाग्ने
सुन्तला फुल
पुरै पुरै फालिदिने।
ठाउँ त्यसमा खनाइदिने। अनि आएपछि यसो काम सकियो, कलश माथि लाने राख्ने।
सर्दैन।
सक्यो।
ए
बुढो त्यो दुरा नि यो दुइटाको जुत्ता होला नसक्नु दाहिने हातले गल्ती बजाउनुहुन्छ पछि। कति हाँस्नु।
ल है त हजुर। ओम महामम यजमानाय कर्त क्षमकर्त परदृष्टितो भवः। ओम महामम यजमानाय कर्त क्षमकर्त परदृष्टितो भव। गोक्षेत्रपालाय नमः। यता बाटोपट्टि यसो फुल अक्षता यता भर्याङपट्टि फाल्नु, यता अलिकति छेडिदिनु त मलाई,
खै कुस कुसले
यसो छरिदिनु भयो। ल एउटामा अलिकति पैसा राख्नु, त्यो पूजा गरेर कुती दुनामा राख्नु भन्यो भने सबैलाई दिनुपर्छ, आफूले राख्नुहुन्न।
कुन चाहिँ अरूलाई दिने?
जल राखेर पूजा गर्नुहोस्। ओम हिरण्यगर्भरस्न हेमिव्यावसन् पुण्यफलमतहं शान्तिं प्रयच्छामि भूय सिद्धप्रान्तद्रव्याय नमः। अध्यक्ष कुसादिनमा कुसो लुगा लिएर उठाउनुहोस्।
त्यो रातो मैले उठाउने कि उसले?
तपाईँले लिनु, उहाँले छुनु, तपाईँ लिएपछि उहाँले छुने मात्रै हुन्छ कि।
हरि ओम तसतो मध्य पुरुचार्य सङ्गलस्थित अध्ययका अस्मत् गृह अस्मत् कनिष्ठ पुत्री भूमिका नाम देवी नामकरण कर्म निमित्त घाय सिक्यादि प्रातः समय आरम्भ जाति समय प्रातः समस्त कर्म निम्न परिपूर्ण तसिद्धान्त इदं भूयसी लग्णाम ताम्रखण्ड सूर्य देवता खण्ड देवता वर्ष सूर्य देवता सरस्वती देवता नाम गोत्र नाना शरण ब्राह्मणेभ्यो कन्यामा कुमारी व्यास अन्य यथाभागं विभाज्य यथा काले दातुं जलेन सृजत। यो भित्र पानीमै छोडेर राख्नुहोस्, त्यो पानीमै छोड्नु दुनालाई।
हजुर यसरी
अब बाहिर राख्नुहोस्,
कति
त्यतै एक ठाउँमा राख्नुहोस्। अब यो अर्घ लिनुहोस्, यसमा अलिकति चढाउनुहोस्। ओम जातो दैत्य पदार्थादिमा नम्बरना चर्कम ज्ञानार्कमय तथा ज्ञानम परमेश्वर अग्निमा सबै खनाइदिनुहोस्
यहाँ पुरै
पुरै। ओम जातो दैत्य पदार्थादिमा नम्बरना चर्कम ज्ञानार्कमय तथा ज्ञानम परमेश्वर। तल राख्नुहोस्, फुल राख्नुहोस् त्यसमा।
फुल
ओम विपरीत अर्घ पात्राय नमः इदं पुष्पं समर्पयामि। ल यसबाट जल खनाइदिनुहोस् अलिकति। अब त्यो फुलले त्यो जल तपाईँ दुईजना छर्नुहोस्। ओम दक्षिण पश्चिम श्याम सार्दशिव शरदम शतार्थ भूयास शरद शतार्थ तल राख्नुहोस्। ल फुल लिएर सबै ठाउँमा यसो छरिदिनु। बिहान आउनु भनेको अब आफ्नो ठाउँमा जानुहोस्, भुल भए माफ गर्नुहोस् भनेर छरिदिनुहोस् फुल।
कुन चाहिँ सबैतिर
सकियो अब यहीँ मात्रै हो।
यहीँ यहाँ मात्र छैन कि उता? ए फुल ल्याउ न अनि
ओम महायान्तु देवागणा सर्वे पूजा महादेव पृथ्वीमा इष्ट काम प्रसिद्ध।
कुन यो यहाँ यो जल यो ए यसरी
होइन होइन, फुल मात्रै, फुल मात्रै। ओम यान्तु देवागणा सर्वे पूजा महादेव पृथ्वीमा इष्ट काम प्रसिद्धार्थं पुनरागमनाय च गच्छ गच्छ सुराश्रेष्ठ श्रोताम परमेश्वर अनन्तावर्चनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर सकल कर्मणः श्रीकृष्णार्पणमस्तु। ल अब छोडिदिनु, औँठी खोल्नुहोस्। औँठी
औँठी खोलौँ,
उत्तिष्ठ प्राण स्वदेवता नाप्रयतु परावत। उहाँको पनि तपाईँ लिनुहोस्। त्यो कुश सबै सोध्नुहोस्,
सोर्ने फुल नै
सबै त्यहाँ भएको फुल कुश जे छ सबै झिक्नु। हौ त्यो औँठी सहित हातमा लिनुहोस्। ओम ओम कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम हरे नमः परमात्मने नमो नमः। ल यसमा
यसमा।
यसमा ओम यस्य स्मृति तपो एकाग्रयादिषु सत्य वन्दे तमुच्यताम्। ओम अच्युताय नमः भन्नुहोस्। ओम अच्युताय नमः, ओम अच्युताय नमः।
ओम अच्युताय नमः,
ओम चतुर्भुज चतुर्भुज पञ्चभिरि भई तेन समय विष्णु प्रसिद्ध। ओम विष्णवे नमः भन्नुहोस्। ओम विष्णवे सकल कर्मणः श्रीकृष्ण अर्पणमस्तु।
ओम विष्णुवाय नमः।
योगेश्वर ब्राह्मण वदना सर्वं परिपूर्णमस्तु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम स्वस्ति इति प्रतिवचनं तत्सत् नमः। हरि ओम देहु शान्ति, हरि ओम देहु शान्ति, नक्षत्र शान्ति, पृथ्वी शान्ति, राप शान्ति, जगत शान्ति, पुनश्च शान्ति, विश्व शान्ति, ब्रह्म शान्ति, सर्व शान्ति, शान्ति रेव शान्ति, सामा शान्ति रेदि।
बोल्दा यहाँ आएर त्यहाँ
ओम ब्रह्मा ब्राह्मण भानु शशि भूमि सुत बुध गुरुश्च शुक्र चण्डाल केतव सर्वारिष्ट शान्ति परा भवन्तु। ओम यस्ता कस्ता तपाईँले चाहिँ खानु पऱ्यो, उहाँले पर्दैन। ओम यस्ता कस्ता गतम पापम देखे तिष्ठति मामके प्रार्थना पञ्चकव्य धातनी निर्वेदन।
यसरी
उहाँले दोहोऱ्याएर अहिले नि खानु भएको नि त। त्यो थाली ल्याउनु, टिका लगाउने, ए त्यो पूजाको थाली पनि ल्याउनुहोस्। यो गरेपछि यो यसमा मिसाइदिएपछि यो सबै चाहिँ तपाईँलाई अहिले माथि पूजा त्यो कपडा सुकाएको ठाउँतिर, उहाँको कपडा सुकाएको ठाउँ सबै ठाउँमा छर्नु हुन्छ।
तिमीले भयो सबै भारीमा भयो।
ओम आब्राह्मण यो छ।
कुन चाहिँ
ओम आब्राह्मण ब्राह्मण
सुकाउने ठाउँमा त्यो बेडमा त होइन,
कपडा सुका
फलवतेन पश्चता योग क्षेमन कल्पन्ताम।
त्यो थोरै सार्नु पर्थ्यो क्या माथि देब्रे सार त्यो चाहिँ। मैले छर्ने हो यो।
होइन, जसले छर्ने नि हुन्छ त्यो।
ल यिनीहरू तपाईँको कुलदेवता इष्टदेवता सबै सम्झेर यहीँ यो तलमाथि यसो लाइन राख्नु,
यो
खोल्दै झार्दिला
सबै सम्झिनु है।
अहिले भनेको चाहिँ सबै
अहिले भने जति सबै ल परमेश्वर भनेर सम्झ राक्षस डाङ्गिने छैन एकदम भोज क्षेत्रपाल आयो।
भयो।
आँख पनि छोटो।
के पनि हो?
त्यो पनि हो। ल ओम त्राइखम जमदग्नि कश्यपस्य त्राय ओम त्राइखम जमदग्नि कश्यपस्य त्राइखम जिति भिखु तन्नो अस्तु त्राइखम। ओम महायन हात दिनुहोस् त। ओम महायन मधुबलिराधान इन्द्र महाबलातेन तम प्रतिबद्धामि लक्ष्यमा चलमा चलहत्रमकं जिजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमि वन्दना मृत्युर्मोक्षय मां रेतात सुस्वास्थ्य कामे नित्यं जीवन अक्षय समितान रोगान् हरतु देहे देवा त्वं जीवं शरदं शतं महामन्थार्थ सबला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणामुद्रान्तोऽस्मि मित्राणामुदयस्तवः सुस्वास्थ्य कामे नित्यं जीवन अक्षय समिता रोगान् हरतु देहे देवा त्वं जीवं शरदं शतं श्रेष्ठते लक्ष्मी चपत्न्यहं बहुरात्रि पार्श्वनेत्रान् रूपसिनवतं स्थानिका। ल हजुर लाउनुहोस्। ल तपाईँको काम पनि सकियो सकियो।
मेरो सकियो।
ओम त्राइखम जमदग्नि कश्यपस्य त्राइखम जिति
कहाँ चल्छ
अङ्कललाई टिका लाउने कति बेला?
त्राइखम। ओम महायन मधुबलि राजधान इन्द्र महाबलातेन तं प्रतिबद्धामि रक्षमा चलमा चलः।
आऊ
ओम महामन्थार्थ सबला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुनाम ध्यातस्मि मित्राणामुदयस्तवः सुस्वास्थ्य कामे नित्यं जीवनोक्ष समितान् रोगान् हरतु देहे देवा त्वं जीवं शरदं ओम श्रेष्ठ लक्ष्मी चपत्न्यहं बहुरात्रि
यो टिका कसले लगाइदिने?
अहिले भन्नुहुन्छ
पार्श्वनेत्रान् रूपासिनवतं स्थानिका। कुन टिका
पढ्ने केटी
यो
त्यो यो भुरसी गरेको पैसा होइन, त्यो तपाईँले टिका लगाएको। अब जो जसलाई छोरीहरूलाई जसले लगायो नि हुन्छ, तपाईँ लानु
मैले लगाइदिने हो। ए
होइन, तैँलाई होइन छोरीलाई त
लानु लानु
ल
5
ल
अब हजुरले लगाइदिनु होला।
जोगिएर
फल्कुको एउटा केटी छ अनि यहाँ चाहिँ उसलाई त लाउन भएन,
ल अब म माथि अब बच्चालाई लाउनु गएँ हजुर।
के
तपाईँ यसो बाटो छोड्नु पर्ने,
थाहा लिएर आउनु,
त्यो उठाइ नै हुन्छ।
पहिला बच्चालाई ए अन्टी पनि लाउनु पर्ने, ल आउनुहोस्। अनि म माथि
लिएर आउन भनेको कि यहाँ छ। यसो
ओम ओम त्राइखम ओम त्राइखम जमदग्नि कश्यपस्य त्राइखम जिति भिखु तन्नो अस्तु त्रायुखम। ओम येन बद्धो निरादान मित्र महाबलतेन तं प्रतिबद्धामि रक्षमा चलमा चलः। सुत्केरी स्याहार्नु पर्ला, डोरो भिज्यो भने चिसो लाग्ने बेला भएको। ओम सबला सन्तु पुनः सन्तु मनोरथा शत्रुनामतिनान्तस्मि मित्राणां गृहस्थः सुस्वास्थ्ये कामे नित्यं जीवन मोक्ष समितान रोगान् हरतु देहे देवा त्वं जीवं शरदं शतमः। श्रेष्ठ लक्ष्मी चपत्न्यः बहुरात्रि पार्श्वनेत्राणिर्वासिनवतं मयिखाणं सर्वलोकं मयिखाणं।
ए सुन्दर टिको लाउन आइदियो ल,
ओम सुस्तिः इति प्रतिवचनं त सप्तमः श्रीकृष्णार्पणमस्तु।
सुन्दर टिको
ल अटपट
ए ठिक्क बेला परेछ तपाईँ ठाउँ रोज्नुभयो त। ओम त्राइखम ज्याउँदैन कश्यपस्य त्राइखम जिद्देवीको तन्नो अस्तु त्राइखम। तिलक लगाएपछि सुत्केरो सकिन्छ, अब जित्नुहुन्छ। ओम महायन बद्धबलि राजा दानवेन्द्र चलमा चला कामै नित्यं जीवन मोक्षसमितान रोगान् हरतु ते देवा त्वं जीवं शरदं
दरबार दिनु
भयो त।
हजुर भयो। ल तपाईँलाई नै हतार छ जानु हो नि, खेल्न लाग्यो मान्छेलाई सधैँ हतार हुन्छ।
छोरीलाई लाने
हजुर अँ माथि नानीलाई लाउनु पऱ्यो नि। अब यो उठाउने हो कि तपाईँले यसो गर्नुभयो नि हुन्छ। हरिओम हुन्छ।
दुध चिया हुन्छ अरे अङ्कल। ल सुतेको छ मस्त।
ओम त्रायुखम जमदग्नि कश्यपस्य त्रायुखम जे देवी कुतन्नो अस्तु त्रायुखम। मधुबलि राजदान मित्रो महाबला तेन तं प्रतिबद्ध्वामि रक्षमा चलमा चलः सुस्वास्थ्ये कामये नित्यं जीवनमोक्ष समिधान। यो बढी भए चाहिँ तपाईँले काटिदिनु है। तेन तं प्रतिबद्ध्वामि रक्षमा चलमा चलः त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतातः। ओम अर्को हात। ओम सुस्वास्थ्ये कामये नित्यं जीवन।
ओम महाये नमधो बलिराजः दानवेन्द्रो महाबला तेन त्वं प्रतिबध्नामि रक्षमाचलमाचलः। सुस्वास्थ्ये कामये नित्यं जीवनमोक्षसमितान् रोगान् हरतु ते देवा। त्वं जीवं शरदं शतं श्रेष्ठते लक्ष्मी च पत्न्यः बहुराद्रे। पार्श्वनेत्राणि रूपमासिन व्यातो मिश्राणि खाणं मयि खाणं सर्वलोकं मयि खाणं। सुस्वास्थ्यरस्तु दीर्घायुरस्तु मनकाङ्क्षिरस्तु सर्वं परिपूर्णमस्तु। मैले यहाँ लगाएँ नि, अझै दिनु होला एकछिन पछि बरु। ओम सर्वं पूर्णमदः पूर्णमदं पूर्णं पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। अब रातो चाहिँ पास्नीमा मात्रै हो, अहिले चाहिँ लाउनु मिल्दैन नि त।
भयो अङ्कल। ए
आज आमाले रातो नलागेको आज जस्तो तपाईँले लाउनु भएन भने 6 महिनासम्म लाउनु मिल्दैन, न्वारन गरेर दिन लाउनै पर्ने हुन्छ।
रातो। ए नियम त्यस्तो।
बच्चाको चाहिँ पास्नीको दिन। अब भनेपछि अहिले कार्तिक है, तुला विषु धनु मकर कुम्भ मीन भनेपछि फागुनमा, कार्तिक मङ्सिर पुस माघ फागुनमा पास्ने।
फागुनमा पास्ने हुन्छ।
यति छिटो? ए
गते हिसाब हुँदैन, महिना हिसाब गर्ने पास्नीमा
ए ए ओके।
गते चाहिँ त्यस्तो हुँदैन।
श्रीको चैतमा भएको नि त।
औ महागृहे नरसा वर्तमान निवेशनं सविधारते नदिगजाति भुवनानि पश्यनु आकाशात् वैतं त्वयं यथा गच्छति सागरं सर्वदेवं नमस्कारं केशवं प्रति गच्छति।
खै मम्मी मम्मी।
नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमो पादुका पादुकाभ्यो।
प्रसाद प्रसाद।
ओम महाकाशात् वैतं तोयं यथा गच्छति सागरं सर्वदेवं नमस्कारं केशवं प्रति गच्छति। ओम स्वस्ति इति प्रतिवचनं।